यति बेला हामी जिल्ला प्रहरी कार्यालय बैदामा, जिल्ला प्रहरी कार्यालय गैरपाटन, कास्की, जिल्ला प्रहरी कार्यालय कास्की गैरपाटनमा छौँ हामी।
नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी गायक।
विभिन्न खबर बुलेटिन देश विदेशका खबरसँगै उपस्थित भइसकेका छौँ। यहाँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। बालबालिकालाई यौन व्यवसायमा लगाएको आरोपमा गेस्ट हाउस सञ्चालक पक्राउ। मोहत्तरीमा खेतमा लगाएको विद्युतीय बारमा करेन्ट लागेर एक बालिकाको मृत्यु, दुई घाइते। चिसोसँगै बालबालिकामा स्वास्थ्य समस्या बढ्दो, डाक्टरको सुझाव बिना औषधि किनेर नखुवाउन सुझाव। अझै कार्यालय फर्किएनन् दशैं काजमा हिँडेका कर्मचारी। बाढीले मुहान र पाइप बगाउँदा काभ्रेमा पानीको हाहाकार। वर्तमान सरकार गठनपछि निजी क्षेत्रको आत्मविश्वास बढेको अर्थ मन्त्रालयको दावी। गौशाला धर्मशाला विवादमा उच्च अदालतको अल्पकालीन अन्तरिम आदेश। आर्थिक अनियमिततामा मुछिएपछि मोरङका एसपी हेडक्वार्टर तानिए। काठमाडौँ उपत्यकामा दशैंको अवधिमा 755 जना मापसे कारबाहीमा 24 घण्टामा 56,000 यात्रु काठमाडौँ भित्रिए। तनहुँको बुद्धसिंह मार्ग 20 दिनदेखि सडक अवरुद्ध। प्रतिपक्षी दलहरूले बनाए 3 सदस्यीय संयन्त्र। दाङमा टिपर दुर्घटना हुँदा चालकको मृत्यु र साफ च्याम्पियनसिपमा श्रीलङ्काले मालदिप्सलाई हरायो। अब समाचार विस्तारमा। सहकारी ठगी प्रकरणमा अनुसन्धान गर्न राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। जिल्ला अदालत काशीका न्यायाधीश कृष्णजङ शाहको इजलासले हिजो लामिछानेलाई पक्राउ गर्न अनुमति दिएको हो। लामिछानेमाथि अनुसन्धान गर्नका लागि जिल्ला प्रहरी कार्यालय कास्कीले माग गरे अनुसार अदालतले पक्राउ पुर्जी जारी गरेको हो। अदालतको अनुमतिपछि लामिछानेलाई काठमाडौँबाट पक्राउ गरी कास्की ल्याउने प्रहरीको तयारी छ। गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक समेत रहेका लामिछानेले गीतेन्द्र बाबु अर्थात् जीबी राईसँग मिलेर सहकारीको पैसा अपचलन गरेको संसदीय छानबिन समितिको विशेष समितिले निष्कर्ष निकालेको थियो। राई अहिले पनि फरार छन्। गोर्खा मिडिया नेटवर्कका तत्कालीन उपाध्यक्ष छविलाल जोशी भने गएको असोज 6 गते पक्राउ परिसकेका छन्। उनी अहिले पूर्व पक्षका लागि थुनामा छन्। पोखराको सूर्यदर्शन सहकारीको बचत अपचलन आरोपमा जोशीलाई काठमाडौँको शङ्खमूलबाट पक्राउ गरी कास्की ल्याइएको थियो। जोशीमाथि अनुसन्धान गर्न जिल्ला अदालत कास्कीले तेस्रो पटक म्याद थपको अनुमति दिएको छ। अदालतले असोज 7 गते पहिलो पटक 5 दिनको म्याद थप गरेको थियो। त्यसपछि 7 दिनको म्याद थप गरेको थियो। आज तेस्रो पटक गएको 17 गतेदेखि लागू हुने गरी 20 दिनको म्याद थप गरिएको हो। महिला स्वास्थ्य स्वयंसेविकाहरूले आफ्नो कामका बेला निशुल्क सार्वजनिक यातायात चढ्न पाउने भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल सहितको छलफलमा यातायात व्यवसायीले स्वास्थ्य प्रयोजनका लागि सार्वजनिक यातायातका साधनमा भाडा नलिने घोषणा गरेका हुन्। मन्त्रालयमा मन्त्री पौडेलको उपस्थितिमा यस सम्बन्धी समझदारी भएको मन्त्रालयले जनाएको छ। विपद प्रभावित काभ्रेको रोसी क्षेत्रका महिला स्वास्थ्य स्वयंसेविकासँग सेवाको कदर स्वरूप यातायात निशुल्क बनाउने काममा लागिरहेको भन्दै केही समयमा नतिजा आउने घोषणा मन्त्री पौडेलले गरेका छन्। मन्त्री पौडेलले यातायात व्यवसायी राष्ट्रिय महासंघसँग न्यून सुविधामा आम मातृ शिशु तथा समुदायको स्वास्थ्य सेवाका लागि लामो समयदेखि प्रयत्नरत रहेको भन्दै उनीहरूलाई कामका सिलसिलामा हुने यातायात निशुल्क गरिदिन आग्रह गरेका थिए। त्यसअनुसार यातायात व्यवसायी राष्ट्रिय महासंघ सहमत भएपछि शुक्रबार मन्त्रालयमा यस सम्बन्धी साझेदारी भएको हो। 15 कार्तिकदेखि यस्तो व्यवस्था लागू गर्न मन्त्री पौडेलले गरेको आग्रहमा यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर सुवारले सहमति जनाएका छन्। महिला स्वास्थ्य स्वयंसेविकाहरूले देशको स्वास्थ्य क्षेत्रमा पुर्याएको भूमिकालाई सम्मान गर्न यो निर्णय महत्त्वपूर्ण छ, मन्त्री पौडेलले भने। आफ्नो व्यावसायिक सामाजिक उत्तरदायित्व अन्तर्गतको यो सहयोगका लागि यातायात व्यवसायी राष्ट्रिय महासंघप्रति आभार व्यक्त गर्दछु, उनले भने।
बालिकालाई यौन व्यवसायमा लगाएको आरोपमा एक गेस्ट हाउसका सञ्चालक पक्राउ परेका छन्। पक्राउ पर्नेमा नुवाकोटको तादी गाउँपालिका 6 घर भई काठमाडौँको नयाँ बस पार्क स्थित निमा गेस्ट हाउस सञ्चालन गर्दै आएका 29 वर्षीय सुजन तामाङ छन्। उनलाई प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले पक्राउ गरेको हो। उनले बालिकालाई ललाई फकाई आर्थिक प्रलोभनमा पारेर यौन व्यवसायमा लगाएको पाइएको ब्युरोका एसपी तथा प्रवक्ता गौतम मिश्राले बताएका छन्। प्रति ग्राहक 1 घण्टादेखि 2 घण्टासम्म यौन सम्पर्क गरे बापत उनले 2 देखि 3 हजार रुपियाँ बुझ्ने गरेको एसपी मिश्राले बताएका छन्। पीडित बालिकालाई उनले एक महिनादेखि गेस्ट हाउसबाट बाहिर निस्कन समेत नदिई यौन व्यवसायमा लगाएको आरोप छ। बालिका बिरामी हुँदा समेत उपचार गर्नुको साटो यौन व्यवसायमा लगाएको पाइएको ब्युरोले जनाएको छ। बिहिबार गेस्ट हाउसबाटै पक्राउ परेका तामाङ विरुद्ध मानव बेचबिखन तथा ओसार पोसारको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। महोत्तरीमा जंगली जनावरबाट बालीनाली जोगाउन लगाएको विद्युतीय बारबाट करेन्ट लागेर एक बालिकाको मृत्यु भएको छ। अन्य दुई बालिका घाइते भएका छन्। गौशाला नगरपालिका 3 पचान टोलका विनोद महतोले लगाएको बारमा करेन्ट प्रवाह भएको नाङ्गो तारमा करेन्ट लागेर स्थानीय 14 वर्षीय करिना महतोको मृत्यु भएको महोत्तरीका प्रहरी प्रवक्ता डीएसपी सन्तुलाल जयसवालले जानकारी दिए। करिनालाई करेन्ट लागेपछि बचाउन गएका 18 वर्षीय राधु कुमारी महतो र 14 वर्षीय विभा कुमारी महतो घाइते भएको स्थानीयले बताएका छन्। उनीहरूको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। हिजो बिहान 7:30 बजेतिर उनीहरू काम गर्न खेततिर पुगेका बेला बारमा छाडिएको नाङ्गो तारमा करेन्ट लागेको थियो। करिनाको घटनास्थलमै मृत्यु भएको हो। घटनाका विषयमा थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। मौसम परिवर्तनसँगै बालबालिकामा संक्रमणजन्य तथा श्वास प्रश्वास सम्बन्धी समस्या देखिने क्रम बढेको छ। असोज अन्तिम हप्तादेखि बिरामी बालबालिकाको संख्या बढेको कान्ति बाल अस्पताल महाराजगञ्जका सूचना अधिकृत रमेश नरसिंह केसीले जानकारी दिनुभयो। उहाँको अनुसार अहिले अस्पतालको ओपीडीमा दैनिक 500 जना बालबालिका लिएर अभिभावक पुग्ने गरेका छन्। मौसम परिवर्तनसँगै बालबालिकामा रुगाखोकी, ज्वरो, जन्डिस, झाडापोखला, निमोनिया, टाइफाइड, दम लगायतका श्वास प्रश्वासको समस्या, छालाको संक्रमण जस्ता स्वास्थ्य समस्या बढी देखिने अस्पतालका बालरोग विशेषज्ञ डाक्टर रामहरि चौलागाईले बताउनुभयो। संक्रमण जन्य स्वास्थ्य समस्या देखिएमा तुरन्तै औषधि किनेर नखान डाक्टर चापागाईको आग्रह छ। यस्तो समस्या भएमा घरमा नै मनतातो पानी, झोलिलो खानेकुरा, नुनपानी बेसार पकाएर खान दिएर निको बनाउन सकिने उहाँले बताउनुभयो। समस्या बढ्दै गएमा चिकित्सकको परामर्शमा औषधि खुवाउन डाक्टर चापागाईको सुझाव छ। बालबालिकालाई संक्रमण जन्य रोगबाट बचाउन सरसफाइमा ध्यान दिनुपर्छ। यस्तै ताजा झोलिलो खानेकुरा प्रशस्त मात्रामा खुवाउने, मौसमी फलफुल राम्रोसँग सफा गरेर खान दिने गरेमा बालबालिकालाई मौसमजन्य समस्याबाट बचाउन सकिन्छ, उनले भने। दशैंको सार्वजनिक बिदा सकिएको 3 दिन बितिसक्यो। चौथो दिनसम्म पनि सरकारी कार्यालयहरूमा कर्मचारी र सेवाग्राहीको उपस्थिति न्यून छ। काठमाडौँका सिंहदरबार सहित विभिन्न स्थानमा रहेका सहकारी कार्यालयहरूका धेरै कर्मचारी अझै काममा फर्किएका छैनन्। दशैंमा काज बिदा लिएर घर हिँडेका कर्मचारीहरू काठमाडौँ फर्किन ढिलाइ गर्दा सरकारी कार्यालयहरू सुनसान बन्न पुगेका छन्। धेरै कर्मचारीले काज बिदाको भ्रमण आदेश स्वीकृति गरेर हिँड्दा कतिपय कार्यालयमा दैनिक कामकाज र सेवा प्रवाह प्रभावित छन्। दशैंको सार्वजनिक बिदा 24 असोजदेखि सुरु भएको थियो भने 28 असोजसम्म मात्रै बिदा कायम थियो। आजसम्म पनि बिदामा हिँडेका धेरै कर्मचारीहरू कार्यालयमा हाजिर नहुँदा सरकारी पक्षले अनुगमन गर्न चासो दिएको छैन। सतर्क केन्द्र समेत यस्तो अनुगमन गर्न रुचि देखाइरहेको छैन। विभिन्न मन्त्रालय, आयोग, विभागहरू र प्राधिकरण, सार्वजनिक संस्थानमा दशैंको बिदा सुरु हुनभन्दा एक हप्ता अघि र बिदा सकिने दिनभन्दा एक हप्ता पछिसम्मको काज स्वीकृत गरेर हिँड्ने गरेका छन्। बाढीले मुहान र पाइपमा क्षति पुर्याएपछि काभ्रेका धुलीखेल, बनेपा, पनौती र तेमाल क्षेत्रमा खानेपानीको हाहाकार भएको छ। असोज 11 र 12 गते आएको बाढी पहिरोले मुहान सहित पानीको पाइप बगाइदिएको छ। खानेपानी आयोजनाका मुहान तथा पाइप लाइन क्षतिग्रस्त हुँदा खानेपानी नियमित वितरणमा समेत समस्या हुन थालेको छ। बनेपा, पनौती, धुलीखेलको खानेपानीको मुख्य स्रोत मानिएको पनौती नगरपालिका 12 कलाती भूमि डाँडामा बाढी र पहिरोले क्षति पुर्याएसँगै सदरमुकाम धुलीखेल तथा पनौती र बनेपा नगरपालिकामा खानेपानी सङ्कट देखिन गएको हो। पानी वितरणमा समस्या हुँदा दैनिक 24 लिटर भन्दा बढी खानेपानी खपत हुने ठाउँमा स्थानीयले अहिले नगरपालिकाबाट वितरण हुने 2 लाख लिटर पानीमा चित्त बुझाउन बाध्य छन्। साबिक कलाती भूमिडाँडा गाविसको खरखोला 36 वर्ष अघिदेखि वितरण भइरहेको खानेपानीको मुहान र पाइपमा क्षति पुर्याएपछि अहिले त्यहाँका उपभोक्ता व्याकुल छन्। अर्थ मन्त्रालयले वर्तमान सरकार गठन भएपछि निजी क्षेत्रको आत्मविश्वास बढेको दावी गरेको छ। सरकार गठन भएको 3 महिनाभित्र भएका कामको सूची सार्वजनिक गर्दै अर्थले यस्तो दावी गरेको हो। यसबीच मुलुकको अर्थतन्त्र सुधारका लागि सुझाव दिन उच्चस्तरीय आर्थिक सुधार आयोग गठनलाई अर्थले महत्त्वपूर्ण काम मानेको छ। आन्तरिक राजस्व परिचालन रणनीति कार्यान्वयन, कन्ट्री क्रेडिट रेटिङ तयारी पुरादेखि संघीय संसदमा विधेयक पेशसम्मलाई अर्थले आफ्नो 3 महिने उपलब्धि मानेको छ। अर्थ मन्त्रालयका प्रवक्ता महेश भट्टराईले अर्थतन्त्रमा चुनौतीहरू रहे पनि पहिलेको तुलनामा सुधार आइरहेको बताएका छन्। उनले 3 महिनामा निजी क्षेत्रको आत्मविश्वास बढेको, गत वर्षको यसै अवधिको तुलनामा पुँजीगत खर्च र राजस्व सङ्कलन बढेको, ब्याजदर कम भएको, निजी क्षेत्रतर्फ प्रभावित कर्जा वृद्धि भएको, पुँजी बजार चलायमान भएको, विदेशी मुद्रा सञ्चित बढेको र रेमिटेन्स वृद्धि भएको दावी गरेका छन्। पुँजीगत खर्च गत वर्षको यसै अवधिको तुलनामा 65%ले बढेको, राजस्व सङ्कलन गत वर्षको यसै अवधिको तुलनामा 13%ले बढेको मन्त्रालयको तथ्याङ्क छ। उच्च अदालत पाटनले गौशाला धर्मशाला विवादमा अल्पकालीन अन्तरिम आदेश दिएको छ। अदालतका न्यायाधीश डलकुमार खड्काको इजलासले शुक्रबार अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। पशुपति क्षेत्र विकास कोषले माडवारी सेवा समितिसँग विक्रमसम्म 2060मा गौशाला धर्मशाला सञ्चालन गर्न गरेको सम्झौता खारेज गरेर काठमाडौँ महानगरसँग सम्झौता गरेको थियो। यो सम्झौतापछि काठमाडौँ महानगरले गौशाला धर्मशाला खाली गराउने प्रयास गरेको थियो, तर माडवारी सेवा समितिले उच्च अदालत पाटनमा कोषको निर्णय विरुद्ध रिट दिएको थियो। यसका साथै अदालतले दुवै पक्षलाई छलफलका लागि समेत बोलाएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी प्रमुख एसपी नवराज कार्की प्रहरी हेडक्वार्टर तानिएका छन्। आर्थिक अनियमिततामा मुछिएको पाइएपछि प्रहरी हेडक्वार्टरले उनको जिम्मेवारी खोसेको हो। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी दानबहादुर कार्कीले उनलाई प्रहरी हेडक्वार्टरको अपराध अनुसन्धान विभागमा सरुवा गरेको बताएका छन्। मोरङका एसपीको हेडक्वार्टरमा सरुवा भएको हो प्रवक्ता कार्कीले भने। सरुवाको कारणबारे भने मलाई जानकारी भएन। प्रवक्ता कार्कीले सरुवाको कारण नबताए पनि उनी आर्थिक अनियमिततामा मुछिएको आरोप लागेको छ। उनको जिम्मेवारी खोज्दै उनको ठाउँमा अपराध अनुसन्धान कार्यालयकै अर्का एसपी राजन लिम्बुलाई जिल्ला प्रहरी कार्यालय मोरङ सरुवा गरिएको छ। दशैंको फुलपातीदेखि पूर्णिमासम्ममा 755 जना ट्राफिक प्रहरीको मापसे कारबाहीमा परेका छन्। उपत्यका प्रहरी कार्यालय रानीपोखरीकी प्रमुख एआईजी किरण बज्राचार्यका अनुसार यो अवधिमा 660 जना सवारी चालक तीव्र गतिमा सवारी चलाएको आरोपमा कारबाहीमा पक्राउ परेका छन्। दशैंको अवधिमा 177 जना लेन अनुशासन, 450 जना रोड लाइटमा सवारी चलाउँदा कारबाहीमा परेका छन्। अनावश्यक हर्न बजाएको आरोपमा 180 जना, जथाभावी पार्किङ गरेको आरोपमा 523, बढी भाडा लिएको आरोपमा 13 जना कारबाहीमा परेका छन्। क्षमताभन्दा बढी यात्रु र माल सामान बोकेको आरोपमा 116, आरक्षण सिटमा अरूलाई राख्दा 1 जना, सीसीटीभी हेरेर 672 नम्बर प्लेट स्पष्ट नराख्दा 12 र अनलाइन मार्फत परेका उजुरीका आधारमा 63 जना कारबाहीमा परेका छन्। उनीहरूलाई यातायात व्यवस्था ऐन अनुसार जरिवाना र सचेतना कक्षा ट्राफिक प्रहरीले लिनेछ। दशैं सकिए लगत्तै बिहिबार 24 घण्टामा 56,511 यात्रु काठमाडौँ उपत्यका प्रवेश गरेका छन्। उपत्यका प्रहरी कार्यालय रानीपोखरीकी प्रमुख आइजी किरण बज्राचार्यका अनुसार बस, सानो सवारी, मोटरसाइकल र माइक्रोमा गरेर 1 कार्तिक बिहान 6 बजेदेखि 2 कार्तिकको बिहान 6 बजेसम्म 56,000 यात्रु काठमाडौँ भित्रिएका हुन्। उनका अनुसार यो अवधिमा 1,168 बस, 3,918 सानो सवारी, 5,744 मोटरसाइकल र 380 माइक्रो राजधानी प्रवेश गरेका छन्। यही अवधिमा 10,861 सवारी उपत्यकाबाट बाहिरिएको रेकर्ड समेत छ। एआइजी बज्राचार्यका अनुसार 24 असोज फुलपातीदेखि कार्तिक 2 गते बिहान 6 बजेसम्म 56,845 सवारी साधन उपत्यकाबाट बाहिरिएका थिए। तिनमा 3,41,604 यात्रु उपत्यकाबाट बाहिरिएका थिए।
बुद्धिसिंह मार्ग अन्तर्गत नाल्दीघाट खण्ड 20 दिनदेखि अवरुद्ध छ। चाडपर्वका बेला बाटो अवरुद्ध हुँदा नागरिकले कष्टकर यात्रा गर्नुपरेको गुनासो गरेका छन्। बुद्धसिंह मार्गमा खसेको धेरै ठाउँमा पहिरो पन्चाए पनि नाल्दीघाटको पहिरो अझैसम्म हटाइएको छैन। पहिरोका कारण यो सडकको ब्यास नगरपालिकामा रहेको बेलबास, सुडे, मास्ती, खहरे, नाल्दी, सरङघाट, तल्लो सारङघाट तथा प्युघर लगायत ठाउँमा सडक अवरुद्ध भएको छ। पहिरा हटाउन पटक पटक माग गरे पनि सुनवाई नभएको बुद्धसिंह मार्ग सरकार समितिका संयोजक सिद्धान्त थापाले बताउनुभयो। गण्डकी प्रदेश सरकारले यस मार्गलाई पृथ्वी राजमार्गको वैकल्पिक मार्गको रूपमा विकास गर्न प्रक्रिया अघि बढाइसकेको छ। सदरमुकाम दमौलीबाट चितवनको घुमाउनेसम्म जोड्ने मार्ग अन्तर्गत दमौलीबाट सुडेसम्म कालोपत्रका लागि निर्माण कम्पनीले प्रारम्भिक चरणको काम थालनी गरेको छ। प्रतिपक्षी दलहरूले 3 सदस्यीय संयन्त्र गठन गरेका छन्। नयाँ बानेश्वरमा बसेको बैठकले नेकपा माओवादी केन्द्रका शक्तिबहादुर बस्नेत, नेकपा एकीकृत समाजवादीका राजेन्द्र पाण्डे र राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनाल रहेको कार्यदल गठन गरेको हो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आह्वानमा शुक्रबार नयाँ बानेश्वरमा बसेको विपक्षी दलहरूको बैठक बसेको थियो। बैठकमा माओवादी केन्द्र, रासपा, रासपा एकीकृत समाजवादी, लोसपा, नावपा, आम आदमी पार्टीको सहभागिता रहेको थियो। दाङको बङ्गलाचुली गाउँपालिकामा टिप्पर दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा घडावा गाउँपालिका निवासी प्रभु चौधरी रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता ईश्वर थापाले जानकारी दिएका छन्। चुनढुङ्गा लिन जान लागेको राय ख 1857 नम्बरको टिप्पर घोराही तापा सरखण्ड अन्तर्गत जुम्ले पानी भन्ने ठाउँमा बिहिबार राति सडकबाट करिब 100 मिटर तल खसेको प्रहरीले जनाएको छ। समाचारको अन्त्यमा खेल खबर। साफ महिला च्याम्पियनसिप फुटबलमा श्रीलङ्काले विजयी सुरुवात गरेको छ। त्रिपुरेश्वरको दशरथ रङ्गशालामा हिजो भएको खेलमा श्रीलङ्काले मालदिप्सलाई 1-0 गोलले हराएको थियो। श्रीलङ्काकै इमेशा वर्णाकुला सूर्याले गोल गरिन्। यो जितसँगै श्रीलङ्काले 3 अङ्क जोडेको छ। साफ महिला च्याम्पियनसिपको समूह एमा भारत, बङ्गलादेश र पाकिस्तान छन्। यस्तै समूह बीमा आयोजक नेपाल सहित मालदिप्स, श्रीलङ्का र भुटान छन्। अस्तिदेखि सुरु भएको प्रतियोगिता कार्तिक 14 गतेसम्म चल्नेछ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा, निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।